हामी बसन्तपुर आएको छ इन्द्र जात्राको लागि। हेर्नुहोस्, आज इन्द्र जात्राको दिन बसन्तपुरमा। ल यहाँनिर छ हाम्रो मन्दिर पशुपतिनाथ मुखनमा। यहाँ छ गोरखनाथ मन्दिर, माथि तलेजु र हनुमान ढोका। धिमे बाजा पनि आएको छ। एकदम इन्द्र जात्राको रमझम, पसलहरू पनि देख्न सकिन्छ। यहाँ लिङ्ग उठाइसकेको छ, युसी भनिन्छ नेपालीमा चाहिँ लिङ्ग। यो लिङ्ग उठाइसकेपछि चाहिँ इन्द्र जात्रा सुरु हुन्छ। यो शिव मन्दिर, यहाँ विभिन्न मन्दिर, दरबार, काल भैरव पनि देखिरहेको छ। यो यो सी चाहिँ कतिको अग्लो छ, पुरै अग्लो छ। र यहाँ काल भैरव, बेलहरू पनि छ। काष्ठमण्डप अहिले बनिसकेको छ। यो पुरानो कम्पमा चाहिँ भत्किएको थियो, अहिले जस्ता त्यस्तै बनिसकेको छ राम्रो। आज त यहाँ बत्ती छैन। एकदम राम्रोसँग राखेको छ। र मरु गणेश स्थान पनि एकदम इन्द्रजीलाई चाहिँ बाँधेर राखेको छ इन्द्र। र यहाँ पनि रथ चाहिँ अहिलेसम्म आइपुगेको छैन र क्राउडहरू चाहिँ एकदम म्याक्सिमम छ यहाँ। काष्ठमण्डप मरु गणेश स्थान। बसन्तपुरमा धिमे बाजाहरूको पुरा बजिरहेछ। धिमे बाजा मजाले बजिरहेछ। यो बसन्तपुर दरबार। र यहाँ हेर्नेहरू अहिले रथ आउँछ भनेर बसिरहेछन्। रथ चाहिँ अहिले आइपुगेको छैन। यहाँ हेर्नको लागि मान्छेहरू टनाटन छन्। धिमे बाजाहरू छन्। दरबार। आवाज पनि आइरहेको छैन। अहिले लिएर आउँछ यहाँ रथ। अनि यहाँबाट पैसा फ्याल्छ। यहाँ चाहिँ राष्ट्रपति आउँछ होला। यहाँ हेर्नको लागि टन्नै मान्छेहरू बसिरहेको छन्। रथ चाहिँ आइपुगेको छैन। र बत्तीको व्यवस्था गरेको छ। यहाँ तल एकदम धिमे बाजाहरू छ। यो चाहिँ दरबार घर। यो चाहिँ विष्णु मन्दिर हो। विष्णु देवको मन्दिर हो।